10:30 बजीको चाहिँ रहेछ।
राति?
हजुर, त्यो पनि सबै यहीँ थियो।
ए
खाने गाईको चोकरहरू यहीँ, भुसहरू यहीँ, चामलहरू यहीँ, जति भएको यहीँ राख्नु भएको थियो।
हजुर।
हाँडाभाँडा सबै यस्तो सबै नै।
घर हजुर।
अनि यहाँ माथिहरू पनि थियो अलिअलि सामानहरू, टाकटुक एउटै झिक्नु केही पाएन।
यहाँ खोसीको नाममा त नामै छैन, एउटा कन्ती थियो त्यहाँ कन्ती नामै छैन।
कुखुराहरू कता सबै मऱ्यो, यत्रो यत्रो पनि थियो। माउ चल्लाहरू कता छ त कुखुरा चाहिँ?
ए कसको यो घर चाहिँ?
यहाँ दाजु, हाम्रो मेरो दाजुको हो।
ए हजुरकै दाजु।
हजुर, मेरो जेठा दाइ हो। मेरो चाहिँ त्यो पल्लो घर हो।
ए हजुर, उहाँ यहीँ बस्नुहुन्थ्यो?
अँ हजुर, यहीँ हो। अनि कुखुराको कहाँ छ त्यो, कहाँ राख्नुभयो देखाइदिनु नि सरहरूलाई।
त्यहाँ म पनि सपनामा देखेको छु, उल्टो देखेँ।
ऊ त्यो कुखुरा ऊ त मुनि छ हौ।
कहाँ
त्यो भाँडा यता माथि चुलामाथि, चुलामाथि, चुलामाथि माथि।
भाँडा ए
यस्तो भाँडाहरू त कति हेर।
ओहो कुखुरा।
कुखुरा त
अरू त यति चाहिँ त्यो छोपिएर बाँचेछ, अरू त सबै मऱ्यो नि।
ए चल्ला,
यत्रो त थियो।
ए कुखुरा पनि मऱ्यो।
यो चाहिँ माउ चल्ला,
चल्ला कतिवटा रहेछ? 1, 2, 3, 4।
11वटा चल्ला थियो।
जम्मा
होइन, 10वटा तल्ला
10वटा माउसँग 11वटा।
हजुर, उहाँ चाहिँ एक्लै बस्नुहुन्छ यहाँनिर?
दाजु भाउजू नै हुन्छ दुईजना।
ए हजुर। अनि हिजो दाजु त्यो घटना हुँदा कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
म घरमा हजुर
यहीँ हुनुहुन्थ्यो भित्रै?
भित्र
सुतिरहेको थिएँ नि
हजुर
यता
सुतिराखेको।
हजुर।
म।
ए
सुतिराखेको सपनामा देखेको छु, ट्याट गऱ्यो। अनि उठेँ
ए यो चाहिँ तपाईँहरूको किचन?
हजुर। अनि
ए
किचन, रासिनहरू राख्ने ठाउँ चाहिँ
उठेँ, उठ्दाखेरि के भनेदेखि
हजुर।
यहाँ
अब सपनामा उठि पठाएँ। उठ्दाखेरि यता त हेर देखिनँ, उता चाहिँ देखेँ उल्टो उतापट्टि रातो न रातो भएको देखेँ। अब गेट यता ढोका उघाएर हेर्छु भने त बाहिर निक्लेर हेर्नु पऱ्यो के भएछ भने त भरे यो आफ्नैमा पो रहेछ।
ए
अनि म त बोल्नु सकिनँ, के गर्नु सकिनँ, यता पानी थियो नि, पानीभरि के गर्नु, अब यताबाट निक्लिन सकिनँ म। यहाँ पनि झन्डा यहाँ पनि टिपिहालेको थिएँ, यो तपाईँ यो टिचीको रुख, यो रुखमा म आगो बलिरहेको थिएँ। अनि यता पछि त्यो माथिल्लो
ए यो त उयो सबै मऱ्यो।
सबै गयो नि, सामानहरू सबै यहीँ थियो नि त।
घरमा पनि झन्डै टिपिहालेको। अनि त्यसरी त्यो अचानक के भयो भयो थाहै भएन,
कसरी लाग्यो भन्ने कुरो थाहा पाउन सकिएन।
त्यस्तो डरम जति हाँडा भाँडा सबै अन्न पानी त्यहीँ थियो।
अब 10:30 बजीतिर थाहै थिएन।
हजुर, भनेपछि यहाँनिर खाद्यान्नहरू सबै डढ्यो
यहीँ हजुर, यहीँ
हजुर
होइन? अब यो कुखुरा चल्ला, माउ चल्ला सबै,
हजुर।
हजुर,
भाँडाकुँडाहरू सबै।
यी भाँडाकुँडा पनि सबै टाकटुक छैनन्, त्यहाँ
सबै गयो।
हजुर।
5वटा मात्रै छैन।
ठुल्ठुलो भाँडा थियो, खोसीहरू अब राई लिम्बूको थियो, त्यो रक्सी पार्ने चाहिँ त्यस्तो यीहरू त्यस्तो ठुल्ठुलो कन्तीहरू त एउटा छैन।
एउटा कन्तीको नाम, यस्तो कन्ती त्यस्तो कन्तीको नामै छैन।
यिनीहरू चाहिँ कसो गर्दा यस्तो देखियो।
यी कन्तीको नाम एउटा ठुलो कन्तीको नाम यहाँ यता किन छ।
सबै सामान र खानेकुरो चाहिँ यहीँ नै थियो।
झ्यालको चौकसहरू ती थियो, यो चौकस
ऊ त्यो चाहिँ जलिरहेछ है फलामको, हेर्नु त, फलामकै तसला जस्तै रहेछ।
अनि यो झ्याल बनाउने यस्तो काठहरू राखेको थियो, यस्तो
काठहरू तपाईँको के काठहरू त्यस्तो
थुप्रो थियो यहाँ काठहरू पनि थियो। अब सामान यतै राख्ने भनेर खानाहरू चाहिँ बरु माथिल्लो भाइको घरमा पकाइ खानुहुन्थ्यो त्यो घरमा। अब केबाट गयो कसोबाट गयो यो केही थाहै भएन। म पनि ठिक्क सबैजना सामसुम निदाइसकेको रहेछ, म चाहिँ पानी खानु भनेर उठेँ।
झन् बहिनी पनि राखेको थियो र
त्यो पनि 2-3 दिन भयो गर्मी भएर छतमा सुतेर मात्रै देखेको, म पनि घरमा सुतेको त देख्दिनँ थिएँ। अनि हेर्छु त तैँले गर्दा के आगो लाग्यो भन्नु आउँछ त, ऊ छतबाट राम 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 के भयो मेरो दाजु भाउजू भन्दै यता र उता कुदी हिँड्दो रहेछु। सानो सुन्छ मान्छे भरे पल्लो घर एउटा छोराले चाहिँ सुनेछ, मुनि झर्छु झन् ठुलो बढ्नु थाल्यो, कोही छैन सानसानो। पल्लो घरको एउटा भाइले चाहिँ थाहा पाएछ र आगो लाग्यो भने म त के को मेरो दाजु भाउजू र फोन गरिदेऊ न त दमकललाई भनेको रहेछु, फोन गर्दैन, अत्तालिएर थरर कामै कुदी हिँड्छु, मान्छे कोही छैन।
झन् हो त्यो भाइ आएर मात्रै अलिकति भएको थियो। झन् पानी थियो झन्डै ठुलो फेकेर अब हेर्नु त पल्लो घर परबाट यता तलबाट यता चारपट्टिबाट पानी ल्याएर त्यसरी गर्न सक्यो, सफल भयो।
अनि अरूले पनि आएर त्यो सिलिन्डर छ भने डरले बाटोमा उभिरहेको रहेछ कति चाहिँ भरे नि सिलिन्डर चाहिँ माथिल्लो घरमा भात पकाइ खान्छ भनेपछि चाहिँ आइदियो नि सबै 100जना भन्दा बढी भयो होला भरे त।
हामी सहयोग त्यसरी पाइयो भनौँ न। अब आफू त कुदो भने पनि नसक्ने। अब हुँदो भने
त्यही भएर मात्रै मार्यो, नभए मार्नु नसकेको। जति पानी लगायो झन् ठुलो हुँदैछ, कोही माथि छतमा चढेर पानी फ्याँकिदिएर मारिदियो सबै।
उयो पल्लोपट्टि सिसा पनि चर्केको रहेछ हौ।
कहाँ यहाँ भेटाइसकेको त्यहाँ भेटाइसकेको नि, त्यो माथिबाट चाहिँ पानी फ्याँक्दै
पल्लो घरको झ्यालको सिसाहरू सबै।
अब यहाँ सुत्दा तानिहालेको थियो नि,
सुमनहरू माथिबाट चढेछ र
झन्डै झन्डै यता पनि भेटेछ।
हजुर तानिसकेको।
सबै भेटिसक्ने नि, अलिकति ढिलो भएको भएदेखि
यो किचीको रुख त बल्दै थियो, आगो त्यहाँ आगो बलिरहेको थियो किचीको रुख।
माथि यो सबै यो हरियो भनेर हुँदो रहेछ, त्यो लागेपछि सबै मजाले पो बल्दो रहेछ।
अन्त नि उयो पनि माथिको कुनको ए अस्ति उता देउरालीमा ठुलो दमकल, ठुलो आगो लागेछ अनि दमकल ए
अँ दमकल बोलाउँदा त यो त कतिवटा गइसकिसक्थ्यो, यो त्यो लैनै कहाँ पुगिसक्थ्यो नि।
त्यहाँ पनि आगो लागेको थियो।
अतालेको बेलामा भन्थ्यो फोन गरेर
त्यति बेला नम्बर
हिजो भनेपछि दमकल
बोलाइदियो भने
भेटेको
बोलाउने ऊ पनि भएन होला होइन, अत्तालिएको बेलामा?
होइन, तपाईँ
अताले भन्नु चाहिँ मलाई अरू पनि भन्नु
अँ
दमकल बोलाउनुलाई फोन नम्बर पनि अब कता खोज्ने?
आउँदैन रहेछ, त्यो अताले आगो लाग्यो भन्नु पनि आउँदैन रहेछ।
फोन नम्बरै भेटेन त।
के भयो कि के भयो मात्रै भन्यो, अताले फोन गरिदेऊ न है, फोन गरिदेऊ भन, हाम्रो दाजु भाउजू भन भन।
छन् त छन्, भरे गएर सब आगो मारिसकेपछि त दादा गएर गएर हेर्दाखेरि ट्याक्क नम्बर छ कि छ। अनि त्यो उल्टो गरिदियो क्या सबै।
यो झ्यालको चौकस काठहरू पनि सबै डढ्यो।
म त उल्टो देखिरहेको छु। अब सपनामा ट्याङ गऱ्यो, त्यो त उठेर हेर्दाखेरि अब यस्तो उठेर टाउकोमा राखेर उता देखेँ क्या, अब यता देखेँ उता देखेँ रातो रातो।
यस्तो निकै त्यो बनाउने भनेर
अब झ्याल ढोका खोलेर हेर्छु भने त ढोका खोलेर हेर्दा त यो आफ्नै यहाँ निक्लिनै
चल्लाहरू त बिचरा।
दिनु गर्दैन गरेको त।
पाइनँ नि, म सकिनँ नि।
होइन कन्तीको खै त एउटा डोबै छैन भाइ। अनि यो ठुल्ठुलोको चाहिँ यति कसो गर्दा त्यो मारिदिएर मात्रै यो पनि के हुन्थ्यो र?
हो होइन, यो चाहिँ हिजो चाहिँ ठुलो जोगिएको यो चाहिँ राति
ठुलो बाडा जोग्यो हिजो राम राम राम, नभए त यत्रो यो त कतिले पनि भेट्थ्यो भेट्थ्यो।
धन्न भाइहरू त्यहाँ भाइहरू भेला भएर मात्रै, भाइहरू त्यहाँ थिएछ मात्रै,
हो नि भने
भनेपछि सबै स्थानीयहरू जम्मा भएरै
नभएदेखि।
स्थान हजुर सबै यहाँ भाइहरू आइदिनु भयो, सबै गुटुटु आइदिनु भयो।
राति अनि निभाउनु भयो। हजुर।
पहिले त सिलिन्डर भनेर डरले कोही त बाटो उभिरहेको थियो छ भनेर डरले नआइदिएको।
ए सिलिन्डरभित्रै छ भनेर डर भयो। हो।
मेरो पाला सिलिन्डर त माथिल्लो घरमा छ, यहाँ छैन, आगो पनि नफुकेको भनेपछि
होइन, यो बिजुली र सिलिन्डर यहाँ छ भन्ने कुरो चाहिँ मान्छेलाई करेन्ट लाग्छ भनेर चाहिँ धेरैजना मान्छेहरू चाहिँ माथि नै, धेरैजना मान्छेहरू माथि उभिनु भएको थियो।
ए उतै अल्झी।
तर हामी चाहिँ पानी लिएर आएर यो अलिकति यसले ठुलो क्षति गर्थ्यो र यो माथि यो तारहरू पनि जलिसक्यो।
हजुर
यो माथि दुईवटा
ओहो।
हजुर
बिजुलीको तार छ। यो तार मैले सार्नको लागि 5
हजुर।
हो डेन्जर।
वर्ष भयो, यति काम गर्न सकिएन। यो तार यहाँबाट मैले हटाउनु पऱ्यो भनेको यहाँ पदम दाईको हाम्रो घर छ, त्यो घरको सिधा आएर चाहिँ घरको सिधा गएर चाहिँ तारलाई तलबाट बाइपास गरेर ल्याउनु पऱ्यो भनेको यो नेपालको कानुन नै हामीले कुरा बुझ्न सकेनौँ। यो कतिचोटि भइसक्यो, प्राधिकरणलाई भनेको, विद्युत प्राधिकरणलाई भनेको थोरैचोटि नै यो गइसकेन भनिसकेन भएन।
हिजो कुरा पनि भयो, भाइले गर्नु गरेको तर नहुने हो र त भनेर।
अब क्षति चाहिँ अलिकति यो क्षति चाहिँ आज म यो यसको यो रिपोर्टहरू पनि अब यहाँ दाजुहरूले यहाँ रिक्वेस्ट गरिराख्नु भएको छ भाइ। अब हाम्रो त अब बिजोग छ, हाम्रो बालबच्चाहरू कमाउने पनि कोही पनि छैन।
अँ गरिदिनु पर्यो त, अब केही छैन।
अब म पनि आफू पनि अशक्त, तपाईँहरूले देखिराख्नु भएको छ। यसलाई चाहिँ के गरी हुन्छ गरिदिनु पऱ्यो भनेर दाजुहरूले बिहान यहाँ सामान्य छलफल गरेर एउटा जानकारी गराउनु भएको छ। जानकारी नगराए पनि अब यो प्रत्यक्ष रूपमा हामीले पनि देखिसकेपछि हामीले यो विषयमा लागिहाल्छौँ।
हजुर।
र एउटा कुरो चाहिँ अब सम्बन्धित निकायले चाहिँ अब वडा कार्यालय, नगरपालिका लगायत अब अन्य व्यक्तिहरूले पनि उहाँको अवस्थालाई हेरेर अब बिचरा अब सिधा पनि हिँड्न पनि अलिकति सक्नुहुन्न, अब गरी खानको
अँ खुट्टा
ए हजुर।
लागि पनि अब समस्या छ। अब नाना पनि अब त्यस्तै खालको हुनुहुन्छ, कान अब मजाले सुन्नु पनि हुन्न फेरि।
कान सुन्नुहुन्न भाउजू पनि।
ए
अब यो भात पकाइ खाने ठाउँलाई अब कस्तो तरिकाले हुन्छ, अब सम्बन्धित निकायसँग पहल गरेर अलिकति राहत चाहिँ यो बन्ने अलिकति बजेट अथवा के गर्न सकिन्छ यसलाई चाहिँ उहाँहरूले चाहिँ निरीक्षण गरेर यसको मूल्याङ्कन गरेर यसलाई व्यवस्थापन गर्नेतिर उहाँहरूले लागिदिनु भयो भने धेरै राम्रो हुने थियो भन्ने हाम्रो भनाइ र हाम्रो माग पनि त्यही छ।
हजुर
यो बनाउनको लागि चाहिँ अब यहाँनिर ठुलो क्षति भयो क्या, यहाँनिर लगभग 3 लाख रुपियाँभन्दा माथिको क्षति भइदियो क्या।
हो नि, अब अन्न पानी त्यहीँ खाने कुरो सबै यहीँ।
यो चाहिँ यहाँ चामलदेखि लिएर सबै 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 अब कुखुराहरू अब त्यस्तो भइरहेछ, के सबै जलो क्या, सबै
हेर्नु नि भित्र पसेर हेर्नु केही छैन त्यसमा त, सबै यहीँ थियो
ए
गयो।
टाकटुक जति भएको
खानेकुरादेखि त्यो के के राखेको थियो सबै अब सबै यी यस्तो हुँदो रहेछ क्या, यस्तै छक्क पऱ्यो
एउटा छैन। हाँडा भाँडाहरू खोइ त देख्नु भएन त, पकाएको त सबै
सबै हेर्नु त भाँडाकुँडाहरू।
हामी है।
हेर्नु त यस्तो त 4-5 वटा थियो।
यस्तो छ नि सर, यहाँ हेर्नु न, यहाँ हेर्नु न, यो छ नि, यो यहाँ हेर्नु त, यो यस्तो डल्लो
हेर्नु त, यी हेर्नु यो सिल्भर
हो, यो सिल्भरको भएर होला होइन?
सिल्भरको है।
भएर
अब यस्तो ऊ भएछ, यस्तो डल्ला आउँदो रहेछ।
यस्तो त कस्तो त्यो मारेर मात्रै न खै त त्यो ठुलो कन्तीहरू खै त छैन त, जिलै छैन, सबै ऊ हुने रहेछ।
अनि सबै त्यो
ठुलो कन्तीको त
यो मारेर चाहिँ यतिको रहेको नभए यो पनि सबै नहुने रहेछ।
तर 100 जनाभन्दा माथि चाहिँ हामी हिजो बेलुका सफल भयो।
मान्छे थियो
यहाँनिर युवाहरू, समाजका मान्छेहरू सबै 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 लागि पर्नुभयो। यहाँनिर हामी सबै समाज चाहिँ हिजो यो नओहिरिएको भएदेखि यहाँनिर हिजो कमसेकम पनि
जान्थ्यो नि।
कति जान्थे जान्थे।
1-2 करोडको क्षति हिजो आउँथ्यो यहाँनिर, र मान्छेको पनि ज्यान जान्थ्यो। तर सबैजना चाहिँ भेला भएकोले गर्दाखेरि र घर घरबाट पानीहरू, घरका पानी सबै सबै जे जे छ सबै लिएर तल फोक्लानदेखि मान्छेहरू आएर गरियो गर्न चाहिँ सक्सेसफुल्ली नै बनाइयो बनाउन चाहिँ।
म तल सटर के अरे चर्च पुलसम्मको आएको थियो भाइहरू।
अब यसलाई चाहिँ अलिकति सम्बन्धित निकायले नि सबैभन्दा पहिले सर्वप्रथम चाहिँ उहाँहरूले चाहिँ प्राथमिकतामा राखिदिनु पर्यो। हाम्रो दिलकुमार दाईको चाहिँ यो अवस्थालाई चाहिँ निहालिदिनु पर्यो भन्ने हाम्रो।
हेर्नु न डाडु पनिहरू खाँचिएर।
मुख्य कुरो उहाँलाई अब आगलागी पीडित हुनुभयो, राहतको पनि सहयोगको पनि खाँचो छ भन्नु
हजुर हो, हजुर
हजुर हजुर
खोज्नुभयो तपाईँहरूले। हजुर।
होइन, अति अति निकायले यदि दिनु सक्दैन भने हामी, म निकायमै म यो विषय पुर्याउँछु, निकायले दिनु सक्दैन भने हामी चन्दा उठाएर भए पनि यसको पहल हामी गर्छौँ।
त्यो अब
तपाईँहरूले चाहिँ एउटा हामीलाई सहयोग गरिदिनु पर्यो, तपाईँहरूले सहयोग गरिदिनुहोस्, हामी चन्दा उठाएर भए पनि यो बनाउनको लागि हामी केही न केही हामी प्लानिङ गर्छौँ। किनभने सम्बन्धित निकायले त हेर्नु पर्यो नि।
हेर्नु पर्यो।
अब हेर्नु त यस्तो अवस्था छ, उहाँहरू आउनु पर्यो, झुट बोलेको के आउनु पर्यो। 10:30 बजेको घटना हो यो। बिचरा हिजो यहाँ उहाँ नानाले उहाँ नथाहा पाउनु भएको हुन्थ्यो भने म पनि खोटाङतिर गएको थिएँ, साँझमा गलेर आएको मान्छे,
कति जान्थे जान्थे, कति जान्थे जान्थे।
हजुर।
त्यही पनि हो हल्लाले गर्दाखेरि हामी सबैजना भेला भयो। दाजुहरू मरेको मरै हुनुहुन्थ्यो हिजो, केही थाहै पाइँदैन थियो यहाँनिर। यहाँ त यो त हिजो यो ज्वालाको फोटो खिची, कसैले आत्तिएर खिचेन न त।
आत्तिएर त्यो।
कहाँ खिच्नु अत्तलेको बेलामा
यहाँ त तपाईँको त सानो चाहिँ ज्वाला गएको थिएन नि सर, ठुलो ज्वाला गएको थियो।
झन् पानी लाउँदा त झन् वार वार हुँदो रहेछ।
अब तपाईँहरू जस्तो एउटा सञ्चारकर्मीज्यूहरूले, तपाईँहरू जस्तो मिडियाकर्मीज्यूहरू राज्यको चौथो अङ्ग हो, मिडिया को शक्ति ठुलो हुन्छ। हामी तपाईँहरूसँग समन्वय गर्छौँ।
यदि सम्बन्धित निकायबाट यो सुनवाई भएन भने हामी अर्को विकल्पमा जान्छौँ। यसमा तपाईँहरूले चाहिँ साथ सहयोग गरिदिनु पर्यो।
अब यो घटनाको सन्दर्भमा तपाईँहरू वडा वडा हुँदै नगरसम्म त पक्कै पनि जानु नै हुन्छ होइन?
हामी जान्छौँ सर, जाने नि सर।
वडाको जनप्रतिनिधिहरू अहिले यसो नजिकको सरकार त वडा हो होइन?
वडा मैले फोन गरेको छु, आउँछु भन्नुभएको छ,
कोही ए आउनु ए
यो सबै भाइ हुनुहुन्छ, टेलोको अध्यक्ष पनि उहाँ नै हो नि
आउनु भएको छैन। मैले
हो हजुर।
त अब हाम्रो टोलको त। अनि उहाँलाई नै त अब भन्नु पर्यो नि हामीले त।
अनि उहाँहरूले म आउँछु, अलिकति मेरो काम छ, 11 बजे 11:30 बजेभित्र म आइपुग्छु भन्नुभएको छ उहाँले।
कतिखेर आउने भन्नुभएको छ उहाँहरूले? ए कसले चाहिँ?
हाम्रो मनिष सरले,
ए मनिष सर, अहिले कार्यवाहक अध्यक्ष उहाँ होला?
कार्यवाहक अध्यक्ष उहाँ नै हो। अनि उहाँलाई मैले फोन गरेको थिएँ, म 11:30 बजेभित्रमा आइपुग्छु लिला दाई भन्नुभएको छ।
ए ए ए ए त दाजुको नाम चाहिँ दिल कुमार राई।
हजुर, बिल्कुल हजुर।
ए को को हुनुहुन्छ यहाँ परिवारमा?
अहिले हामी अहिले दुईजना।
श्रीमान श्रीमती मात्रै?
हजुर हजुर
ए हजुर।
बच्चाहरू छैन उहाँ।
छैनन्, नभएको
ए अब तपाईँहरूको भनेपछि यो घर यता अनि यो किचन यति नै हो होइन त उहाँहरू? के गर्नुहुन्छ तपाईँहरू?
अब गर्नु त के गर्नु, यति अब जाँदा गऱ्यो, हलुका अब सकेको काम गऱ्यो, नभए कामै गर्नु सकिँदैन।
ए हजुर।
अब खुट्टा हेर्नु तिनै छोटो
झाडाबाट
उहाँलाई
छोटो
ए
त राज्यले खास गरी भत्ता दिनुपर्ने हो कि, राज्यले भत्ता दिनुपर्ने हो। अब के भन्नु भनेर यहाँनिर अब साध्यै छैन।
हजुर।
उहाँले कामै गर्नु, नानाले अलिकति उ
स्टिल लगाएको छ।
स्टिल लगाएर
गर्नुहुन्छ, जाँडसार
ए स्टिल लगाएको देब्रेमा?
हजुर हजुर,
ए किन के भएको पहिले?
यसो लगाउनु
लडेर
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 ए ओहो।
साइकलबाट मिस्त्री काम गर्नुहुन्थ्यो पहिले त।
ए हजुर।
यताउता कता क्याम्पतिर कहाँ गरेर आउँदा सरस्वती चोक कुन बाटोमा त्यस्तो राति आउँदा चाहिँ त्यो
ए हजुर
पानी परेको थियो,
नहुने दिन त्यो दिन बाँचेको नि हाम्रो दाजु।
त्यति बेला म मरेर बाँचेको।
हजुर।
मरेर बाँच्नु।
राति पानी परेको बेलामा।
दाजु अनि अब स्थानीय सरकारले वडाले के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब उहाँ भाइले अध्यक्ष, हाम्रो अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँले भन्नुभयो नि त, त्यही अब त्यति आशीर्वाद मलाई आश लागेको छ।
हजुर हजुर।
त्यति अब तपाईँले त्यति अब गरिदिनु भयो भने मलाई भइहाल्यो।
हजुर, सहयोग गरिदिनु पर्यो होइन?
हजुर सर,
पहिले अब यो जसरी तपाईँहरूको किचन थियो अब त्यही रूपमा त्यतिकै नआए पनि मेन्टेन पनि हुनु पर्यो, सहयोगहरू पाउनु पर्यो होइन?
हजुर।
अन्नहरू सबै अब रासनहरू जलेर गयो।
पक्कै पनि। हजुर। अब अहिले त तपाईँहरू पकाएर खाने केही छैन होला बिहान, सबै जल्यो।
छैन, अब बनाउँदैछ, यहाँ भएको जली गयो।
हजुर।
अब त्यहाँ
जली त गयो।
अब यो 10 किलो कि कति किलोको खुदी नै उहाँहरूको सम्पत्ति नै यही हो क्या, सर्वस्वै यही हो।
खुदी मर्चा बनाउन्थ्यो, पिठो ती, चामल ती, जाँड ती, यो लैनै डरमै डर जाँडैहरू थियो, हाँडा भाँडा सबै यता सबै यो काठहरू यता पनि सबै ऊ थियो नि।
खोज्दै मर्चा बनाउनु अब सर्वस्वै
गाईलाई चोकर किनेको पनि त्यहीँ राखेको, भुस सुँगुरलाई भुस राखेको पनि त्यहीँ सबै यही घरमा चाहिँ राखेको थियो क्या, राख्ने
कति चाँडो जल्दो रहेछ क्या।
तिनवटा ड्रमको त नामै छैन, ऊ ड्रमको साटो एउटा त्यहाँ डल्लो परेको
ठाउँ।
पर काठमा पर चेप्टिराखेको छ,
थियो, ऊ काठमै थियो। अनि तपाईँ कन्ती त अब कन्तीको त
यस्तो ठुल्ठुलो डरमहरू सबै
यो पानी राखेको त डढेर यताको पनि चेपिराखेको छ।
नामै यत्रो कन्ती थियो, कन्तीको नामै छैन।
आरीहरू थियो। अब रक्सी पार्दा सामानहरू धेरै चाहिन्छ, त्यो हाँडा भाँडा अरू न अन्न पानी सबै हेर्नु नि
कस्तो चाँडो जल्दो रहेछ क्या प्लास्टिकको त। म छक्क परेको म त।
प्लास्टिक ठुलो जल्छ नि, प्लास्टिक छोड्दैन, सिल्भर हेर्नु न त्यस्तो भए पनि
सिल्भर त
सिल्भर त यस्तो हो नि।
छैन नि, सबै छ के खाने। भुसको रास यता, यी चोकरको रासहरू यता छ,
चौकस हेर्नु, चौकस
चामलहरू जाँड, हजुर जाँड
यो चाहिँ के खुदी हो? हजुर
जाँड
यो
चामल खुदी
चामल
चाहिँ ऊ बनाउने के पो बनाउने मर्चा,
चामलहरू भुसहरू, मर्चा बनाउने पिठो थियो,
म त जाँड पकाएको थियो, जाँड पिनेको छ, खुदी
खुदी
खुदीहरू चामलको बोरा सबै यहीँ नै लै नै यस्तै थियो।
पकाएको
कुखुराहरू सबै यहीँ नै
कुखुराहरू यहीँ,
कुखुराहरू जलेर बिजोग भयो।
यति भेटियो, भेट्ने चाहिँ कुखुरा चाहिँ
यो चाहिँ राति नै डढेको
मकैहरू एक दुई झुत्ता,
यहाँ होइन, यहाँ छोपेर राखेको, यहाँ छोपेर राखेको थियो।
हजुर, यी छोपेर राखेको कि छोपेर यी
कुखुरा चाहिँ यति भेटियो हेर्नु, चल्लाहरू
अरू त कता
माउपछि रहेछ त्यो।
माउ
यहाँ हेर्नु त।
त्यो पानीले गर्दा यति चाहिँ घटना, अरू खै एउटा जिलो नाम्लो छैन
पनि एक ठाउँमा माउ बच्चा छ
अब अरू त के हो
सबै।
होइन, त्यो माउपट्टि जलेको होइन।
धन्दा, अब यो क्षति त भयो भयो, धन्दा मान्छे चाहिँ बाँच्यो क्या, मान्छे
जलेको त डोलो परिहाल्यो।
बाँच्यो बेसारहरू
बाँच्यो, अरू क्षति
मान्छे बाँच्यो, उतापट्टि धन्ना अर्कोमा सुल्टिएन।
सबै गयो,
धन्दा नि सर, धन्दा अलिकतिले ठुलो भाग्यले मात्रै
होइन केटाहरू धेरै छिटो भेला भयो के,
माथिपट्टि सिसाहरू सबै
धेरै केटाहरू छिटो
केटाहरू छिटो भयो,
तातोले जल्छ।
छिटो भेला भयो
पानी वरपर सबैले कुदाएर ल्याएर नि।
सबै आइयो नि हामी सबै।
चामल जाँड खाने पिठो सबै मकैको झुट्टा सबै यहीँ थियो।
अब यहीँ भेटायो भने यहीँ भेटाउन आएको थियो, यहीँ नै ऊ पल्लोहरू भेट्टाइहालेको।
त्यो पर झन्
अनि जुन नजिक थियो त्यो
झन् नजिक थियो पल्लो घर।
सिसै तर्काइदिएको रहेछ त्यहाँ।
सिसा त ट्रङ्कमा फुटिहाल्यो,
फुटो फुटो।
मान्छे भेला नभइदिएको भए त कतिवटा जान्थ्यो जान्थ्यो, कति मान्छे मरिन्थ्यो।
धन्दा नि सर, धन्दा अलिकति यहाँ त ठुलो क्षति
यहाँनिर लाइन जान्थ्यो सबै।
ए चामल भुस खुदी मकैहरू जे भएको अन्न पानी भएको यहीँ थियो।
हुन्थ्यो हिजो हाम्रो करोडको क्षति हुन्थ्यो।
चामलहरू जाँड बनाऊ, पिठोहरू चोकर भुसहरू
झन्ना सिलिन्डर र ग्यास चाहिँ थिएन र मात्रै नभए आउनु न यता अगाडि।
अब बिजुलीबाट भन्ने चाहिँ एउटा भयो।
बलेको देखेको शङ्का चाहिँ भयो
अब रातिको बेलामा मेरो भनाइ चाहिँ के छ भने ल ठिक छ बिजुलीबाट सर्ट भयो, यो आगो लाग्यो, त्यो एक हिसाबले मानौँ। तर राति न बत्ती बालेको, न चाहिँ कुनै मेसिनहरू चलाएको,
र त
10:30 बजे कुरो हो त।
न केही गरेको, अब त्यो केही पनि नचलाइकन कसरी चाहिँ बिहान उहाँले
के अचम्म भएको
यी हेर्नु न, यस्तो मर्चा कति बेच्नुहुन्थ्यो, यस्तो कति गयो गयो।
खाना पकाउनु भएको, बिहान आगो निभाएको बिहानै हो। अब त्यो बेलुका राति कसरी यो बिजुली चाहिँ सर्ट भयो भन्ने कुरै यो चाहिँ अन्यलमा छ, अहिलेसम्म चाहिँ अन्यलमै छौँ हामी चाहिँ के कारणले आगो लागेको।
के भएर ए